यहाँहरू सम्पूर्णलाई नमस्कार अनि सबैजना सन्चै हुनुहुन्छ होला। पछिल्लो समयमा अहिले सामाजिक सञ्जालमा जताततै पोपो लाइभ एप्लिकेसनको विषयमा चाहिँ चर्चा भइरहेको छ र यसलाई कतिपयले सकारात्मक रूपमा लिनुभएको छ र कतिपयले नकारात्मक रूपमा लिनुभएको छ। वास्तवमा पोपोको खास वास्तविकता चाहिँ पोपो लाइभबाट कतिले होइन अब घरमा जो चाहिँ बिना काम बसिरहनु भएको छ उहाँहरूले पोपो लाइभ बसेर होइन थोरै भए पनि अर्निङ गरिरहनु भएको छ, सामान्य होइन अर्निङ गरिरहनु भएको छ। र जसले चाहिँ ठुल्ठुलो युजर बन्ने सपना देख्नुहुन्छ र धेरै पैसा कमाउने सपना देख्नुहुन्छ उहाँहरू चाहिँ वास्तवमा पनि ठगीको शिकार बनिरहनु भएको छ अथवा उहाँहरू चाहिँ लुटिरहनु भएको छ पोपो एप्लिकेसनबाट। र यो चाहिँ कसरी ठगिन्छ मान्छेहरू र कसरी यसबाट पैसा चाहिँ कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। र पोपोबाट कसरी पैसा कमाउन सकिन्छ भन्दाखेरि विशेष गरी महिलाहरूको लागि जो गृहिणी महिलाहरूको अन्य कामहरू हुँदैन उहाँहरूले चाहिँ पोपो लाइभ बसेर अथवा त्यहाँनिर चाहिँ फेस लाइभहरू बसे अनुसारको उहाँहरूले चाहिँ रिवार्डहरू रिसिभ गर्नुहुन्छ। त्यो रिवार्ड रिसिभ गरे बापत उहाँहरूले पाउने त्यो जुन पोइन्टहरू हुन्छ अथवा कोइनहरू रिसिभ गरेर पनि उहाँहरूले बिस्तारै बिस्तारै केही मात्रामा पैसाहरू कमाउन सक्नुहुन्छ। धेरै त कमाउने आश राख्नु हुँदैन, किनभने बिना लगानीको कमाइ कसैले पनि धेरै गर्न सक्दैन। त्यसैले थोरै थोरै भए पनि यहाँबाट अर्निङ गर्न सकिन्छ। र अहिले ठगिएको कुरा जुन छ त्यसमा चाहिँ कसरी मान्छेहरू ठगीको शिकार बन्न पुग्छ भन्ने विषयमा चर्चा गरौँ है त। र ठगीको विषय भने कस्तो हुन्छ भने हरेक कुराको सकारात्मक र नकारात्मक प्रभावहरू हुन्छ। यसमा तपाईँले कुन तरिकाको प्रभावलाई चाहिँ कुन तरिकाको उसलाई चाहिँ रिजल्टलाई चाहिँ लिने भन्ने कुरा चाहिँ तपाईँको हातमा हुन्छ। र यसमा चाहिँ धेरै ठुलो मोटो रकम कमाउने उद्देश्यले तपाईँले गेमहरू खेल्नुहुन्छ। यसमा गेमहरू खेल्दाखेरि गेम हो, सधैँभरि जितिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ हारिन्छ पनि। र गेममा चाहिँ कस्तो हुन्छ भने तपाईँले जब टेक्निकहरू युज गर्न सक्नुहुन्न, कति बेला आफूलाई दिन्छ अथवा कति बेला आफूलाई पर्छ भन्ने कुराहरू चाहिँ तपाईँले चिन्न सक्नुहुन्न, तब तपाईँ हार्नुहुन्छ। हार्नु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले गेम खेल्नको लागि क्विनहरू किनेर लोड गर्नुपर्ने हुन्छ। क्विनहरू किनेर लोड गर्दाखेरि तपाईँले त्यसमा पनि लदहरू हुन्छ, जस्तो 120 होइन 240 600 टाइपको त्यस्तै त्यस्तै बढाएर तपाईँले जुन जुवा खेले जस्तो त्यो बिट राखेर खेल्नुहुन्छ अथवा एकचोटिमा कति क्विन जाने र त्यो बापत कति पर्ने भन्ने हुन्छ। अब जति बेला पनि पर्छ भन्ने हुँदैन, नपरेको जोसमा चाहिँ तपाईँले बढाइ बढाइ हानिरहनु भएको हुन्छ, बा अब पो पर्छ कि अब पो पर्छ कि भनेर तपाईँले हानिरहनु भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँ रितिसक्दाखेरि पनि तपाईँको चाहिँ जुन कोइनहरू फिर्ता आउने हुँदैन। र कहिलेकाहीँ के हुन्छ भने बिग विनको आशाले पनि तपाईँ त्यहाँबाट हार्न सक्नुहुन्छ र तपाईँ त्यहाँबाट पोपोले तपाईँलाई लुटेको हुन्छ। त्यसमा तपाईँको आफ्नै कमजोरी हो, किनकि तपाईँको आफ्नै कमजोरी रहन्छ त्यसमा। र तपाईँले आफूले आफूलाई कन्ट्रोल गरेर खेल्नुभयो भनेदेखि तपाईँ कहिले पनि त्यसमा लस हुनुहुन्न। यो म ग्यारेन्टी नै गर्न सक्छु, किनभने म पनि एउटा पोपो युजर हो। पोपो युजर भएको हिसाबले मैले पनि कति तपाईँ गेम खेल्दाखेरि जहिले पनि तपाईँले गेममा एकपटक सीमित समयसम्म जित्नुहुन्छ, त्यो जितेपछि तपाईँ फर्केर आएर त्यसलाई चाहिँ एक्सचेन्ज गर्नुभयो भने तपाईँ अवश्य पनि नाफामै हुनुहुन्छ। आज हार्नुभयो भोलि त जित्नु नै हुन्छ पक्कै पनि, तर आज पनि जित्नुभयो अझै धेरै जित्ने लोभमा अझै धेरै जित्छु अझै धेरै जित्छु भन्दै जानुभयो भने तपाईँ अन्तिममा न जितेको कोइनलाई यता ल्याउन सक्नुहुन्छ न तपाईँको अर्निङ नै हुन्छ। यस्तो कुराहरूले तपाईँको जुन आफ्नो लत बस्छ त्यो नकारात्मक प्रभावतिर लत बस्छ र तपाईँ जोसिँदै अब त्यो ठुल्ठुलो बिटहरूले हान्दै जानुहुन्छ भने त्यसमा तपाईँको भन्नु केही छैन। र अहिले प्रधानमन्त्रीसम्मको हात छ यो पोपोमा भन्ने कुरा छ, यसमा म चाहिँ विश्वास गर्दिनँ। किन विश्वास गर्दिनँ भने पोपो भनेको एउटा इन्टरनेसनल होइन यो नेटवर्किङ प्लेटफर्म जस्तै हो र यसमा यो कसैले न प्रधानमन्त्रीले चलाए न नेपालमा कसैले चलाउन अथोरिटी दियो, यो अटोमेटिक चलेको हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र यसमा जुन तपाईँले प्रधानमन्त्रीसम्मको हात कसरी भन्नुभयो होला भने तपाईँले कोही व्यक्तिबाट कोइन किन्नुभयो, कोइन किनेर तपाईँले हार्नुभयो, हारिसकेपछि कोइन लोड गरेर हार्नुभयो, कोइन लोड गर्ने व्यक्तिलाई त तपाईँले पैसा दिनुभयो र त्यो पैसा तपाईँले पछि फिर्ता माग्नुभयो, पैसा फिर्ता त आउँदैन, किनभने तपाईँलाई कोइन लोड गरिदिने मान्छेले पनि अनलाइन अथवा कुनै डलर अथवा कोही न कोही माध्यमबाट उसले पनि किनेर लोड गरेको हुन्छ, जसले तपाईँलाई केही मात्रामा नाफा खाएर कोइन बेचेको हुन्छ। यस्तो केसहरूमा तपाईँले पैसा फिर्ता माग्नुभयो भने चाहिँ उहाँहरूले होला त्यो भन्नु होला, तर प्रधानमन्त्रीको यसमा कुनै पनि हात हुँदैन, किनकि कोइन सेलरले पनि कतै न कतैबाट कोइन किनेको नै हुन्छ। बरु यसलाई तपाईँले क्लेम गर्न सक्नुहुन्छ भने सिधै पोपोको हेड क्वार्टर अथवा हेड अफिसमा तपाईँले इमेल गर्न सक्नुहुन्छ, तपाईँको गुनासोहरू चाहिँ पठाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र हरेक कुराको नकारात्मक र सकारात्मक प्रभावहरू हुन्छ। तपाईँ कुन प्रभावलाई चाहिँ, कुन रिजल्टलाई चाहिँ हात पार्न चाहनुहुन्छ त्यो तपाईँमा भर पर्छ। र अरूलाई दोष लाउनुभन्दा अगाडि आफू सुध्रिनु, आफू सच्चिनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। किनभने पोप्पोबाट सयौँ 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 गृहिणी आमाहरूले कम्तीमा थोरै भए पनि होइन, एउटा नुन किन्ने पैसा भए पनि कमाइराख्नु भएको छ मैले देखे अनुसार चाहिँ। र जसले कि कोइन लोड गरेर गेम खेल्ने लत बसाउनुहुन्छ उहाँहरू चाहिँ पक्कै पनि डुब्नु भएको नै छ। किनकि त्यहाँ जितिन्छ एकचोटि, सीमित समयसम्म जितिन्छ, जितेपछि अझै जितिन्छ अझै जितिन्छ भन्दै खेल्दै जाँदाखेरि त्यो आफ्नै खराब बानीले गर्दाखेरि पोपोमा हारिन्छ। र त्यसले गर्दाखेरि हरेक कुराको सकारात्मक र नकारात्मक प्रभावहरू हुन्छ, रिजल्टहरू हुन्छ। तपाईँ कुन रिजल्ट हात पार्न चाहनुहुन्छ त्यो तपाईँमा भर पर्छ। तपाईँले कसैले अहिले सामाजिक सञ्जालमा आएको छ, कसैले गाडी हान्यो, कसैले घर हान्यो जस्ता कुराहरू आएको छ नि, त्यो कसले पोपोले जबरजस्ती हान भनेको त होइन होला, पोपोले जबरजस्ती मलाई दे भनेको त होइन होला, होइन? त्यो तपाईँले नै हानेको हो नि त। म यसमा हार्दैछु भन्ने कुरा थाहा हुँदा हुँदै पनि तपाईँले धेरै कमाउने लोभले गर्दाखेरि त हारेको हो नि त। तर जो साना साना युजरहरू हुनुहुन्छ, जो घरमा बसेर होइन अब केही काम छैन, त्यस्तो अवस्थामा त उहाँहरूले कम्तीमा पनि 3 महिना 4 महिना लाएर भए पनि केही सानो सानो झिनो पैसा भए पनि त कमाइरहनु भएको छ नि त, होइन? कि तपाईँहरू जस्तो सबैजनाले त हानेको छैन होला, सबैजनालाई त लुटेको छैन होला। किनकि तपाईँको डेली रिवार्ड उठाउनको लागि पोपोले पनि 400-500 कोइन त दिन्छ। 400-500 500 कोइन दियो भनेदेखि यता रिवार्ड त उठ्छ, 500 गिफ्ट हाने बराबर त रिवार्ड त उठ्छ। त्यो 500 कोइन त किन्नु पर्दैन। त्यो कुराहरूलाई चाहिँ प्रयोग गर्दै गर्दै पनि त हामीले यो सामाजिक सञ्जालको प्रयोग गर्न सकिन्छ। धेरै कमाउने लोभ नै त देख्नु भएन नि त एकैचोटि। बिना लगानीको धेरै कमाइ त हुँदैन। तपाईँ लगानी गर्छु धेरै कमाउँछु भन्नेतिर जानुहुन्छ, अरूले झ्याम झ्याम जितेको देख्नुहुन्छ, त्यसैमा रौसेर तपाईँ पनि हान्नुहुन्छ अनि डुब्नुहुन्छ। अनि अन्तिममा को त भन्दा दोस्ने त अरूलाई नै हो, आफ्नो गल्ती स्वीकार्नु चाहिँ छैन, होइन? त्यसैले हरेक कुराको मैले अघि पनि भने सकारात्मक र नकारात्मक रिजल्टहरू हुन्छ। तपाईँ कुन रिजल्ट हात पार्नु चाहनुहुन्छ त्यो तपाईँमा भर पर्छ है त।